सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ हुलाक सम्बन्धी प्रसङ्गबाट। आर्थिक कारोबारका लागि वाणिज्यतर्फ भरपर्दो र सुरक्षित निजीभन्दा सरकारी निकाय छन्। आम जनताको विश्वास पनि सरकारी बैङ्कमा नै छ। तर सरकारी बैङ्कहरूबाट नै बचतकर्ता सुरक्षित भएर जनता कहाँ जाने नेपाल सरकारमाथि ठूलो प्रश्न उठेको छ। जनकपुर धाम स्थित जिल्ला हुलाक कार्यालयमा सञ्चालित हुलाक बचत बैङ्कका कर्मचारी सुनिल कुमार दासले बचतकर्ताको करोडौं रकम लिएर फरार भएको रहस्य खुलेको छ। नेपाल सरकारले हुलाक बचत बैङ्कलाई राष्ट्रिय वाणिज्य बैङ्कमा हस्तान्तरण गर्ने निर्णय गरेपछि जनकपुर धाम स्थित हुलाक बचत बैङ्कका जिम्मेवारी सम्हाल्दै आएका कर्मचारी दास साउन 14 गतेदेखि नै बैङ्कमा तालचा लगाएर फरार भएका छन्। राष्ट्रिय बैङ्कमा हस्तान्तरणका लागि रकम र कागजात जिम्मा नलगाउँदै बैङ्कमा रहेका सयौं खाताधारीको रकम र हर हिसाबको कागजातसहित उनी सम्पर्कविहीन रहेका छन्। स्रोतका अनुसार सो बैङ्कमा बचतकर्ताहरूको करोड रुपियाँ रहेको छ। दासले बचतकर्ताबाट रकम लिने, सो बापत रसिद पनि दिने र ती रकम हुलाक बचत बैङ्कको केन्द्रीय कार्यालय धनादेशमा जम्मा नगरेको कुरा समेत खुलेको छ। अवकाशप्राप्त कर्मचारी जनकपुर 4 निवासी दीपनारायण शाह भनिने दिपु शाहले बैङ्कमा 65 सालदेखि गरेको असार मसानसम्म 10,12,000 रुपियाँ जम्मा गरेका छन्। तर धनादेश कार्यालयमा धनुषा स्थित 525 बचतकर्ताको हालसम्म 8,88,912 रुपियाँ मात्र जम्मा छन्। दीपनारायणले दुखेसो पोख्दै कर्मचारी दास फरार भएपछि आफ्नो रकमको जिम्मेवारी न त हुलाक कार्यालयले लिइरहेको छ न त राष्ट्रिय वाणिज्य बैङ्कले नै। दीपनारायण जस्तै ती कार्यालयका कर्मचारी पनि अलपत्र परेका छन्। बैङ्कका कर्मचारी नै फरार भएपछि रकम कसबाट लिने भन्ने अन्यल भएको छ। कार्यालय प्रमुख शाहसँग बचतकर्ताको रकम उपलब्ध कसले गराउने बारे जिज्ञासा राख्दा उहाँले आफू यसबारेमा केही थाहा नभएको सुनाउनुभयो। साउन 14 गतेदेखि गायब भएपछि घरमा तागेदा पठाउँदा 17 गते उनका बुवाले 32 गतेसम्मको बिरामी बिदाको निवेदन लिएर आएका थिए। 32 गते बितिसके पनि हालसम्म सम्पर्कमा आएका छैनन्। मोबाइल पनि स्विच अफ छ। हुलाक कार्यालय प्रमुख जस्तै सम्बन्धित सञ्चार मन्त्रालय, हुलाक सेवा विभाग र धनादेश बचतकर्ता रकम उपलब्ध गराउन जिम्मेवारीबाट पन्छिन खोजिरहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीले यो जिम्मेवारी हुलाक विभागको रहेको र त्यहाँ नै सम्पर्क गर्नुपर्ने बताउनुभयो। महोत्तरीमा बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। जिल्लाको जलेश्वर नगरपालिका 9 पर्कौलीमा मिट क्याम्पस जनकपुरको बस ठक्करबाट स्थानीय 35 वर्षीय सन्तोष यादवको मृत्यु भएको हो। मोटरसाइकलमा जनकपुर धामतर्फ जाने क्रममा विपरीत दिशाबाट आएको क्याम्पसको बसले ठक्कर दिएको थियो। बिहान 11:30 बजे भएको दुर्घटनामा घाइते भएका सन्तोषलाई उपचारका लागि जलेश्वर प्रादेशिक अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि मृतकका आफन्त र स्थानीय बासिन्दाले सडकमा अवरोध पुर्याएर प्रदर्शन गरेका छन्। शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जलेश्वर राखिएको छ। चालक फरार रहेको महोत्तरी प्रहरीले जनाएको छ। बस भने प्रहरीको नियन्त्रणमा रहेको छ। ललितपुरको पाटनमा पञ्चदान पर्व मनाइएको छ। बौद्ध धर्मावलम्बीले वज्राचार्य, चैलक र शाक्यहरूलाई धान, गहुँ, सानो केराउ, नुन, रोटी, पैसा, जम्मा चामल आदि दान गरी ललितपुरमा बिहिबार पञ्चदान पर्व मनाएका हुन्। प्रत्येक वर्ष भाद्र कृष्ण त्रयोदशीका दिन पाटन क्षेत्रमा बसोबास गर्दै आएका बौद्ध नेवार समुदायले यो पर्व मनाउने गर्छन्। विभिन्न 5 टोलमा रहेका दीपाङ्कर बुद्धलाई पूजा र दान दिएर पञ्चदान पर्व मनाइएको हो। नेपाल सम्बत 512 देखि मनाउन थालेको किंवदन्ती रहेको पञ्चदान पर्वमा बौद्ध धर्मावलम्बीहरूले दीपाङ्करहरूलाई बिहारबाट निकाली नगरका विभिन्न टोलमा दान दिने र ग्रहण गर्ने परम्परा छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेपाल अन्तर्राष्ट्रिय भ्रष्टाचारको अखाडा बनेको बताउँदै यसले नेपालको छवि नै धुमिल भएको बताउनु भएको छ। उहाँले अहिले मुलुकमा भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण तथा सुनकाण्डले नेपालको अन्तर्राष्ट्रिय जगतमा छवि बिग्रेको बताउनुभयो। जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपालको घटेको घटना साख जोगाउनु पर्ने आवश्यकता रहेको बताउँदै यसमा नेपाली काङ्ग्रेस सहित सबै राजनीतिक दलको चिन्ता हुनुपर्ने बताउनुभयो। उहाँले काङ्ग्रेस सरकारमा सहभागी भएको 3 महिना मात्रै भएको कारणले यसको मूल्याङ्कन तात्काल गर्न नसकिने बताउँदै तर पहिलो घाँसमै ढुङ्गा जस्तो अहिले काण्डहरूले कतै न कतै कमजोरी भएको यसले नेपालको छविमाथि नै दाग लगाउने काम भएको बताउनुभयो।
अहिले जुन घटनाहरू घटिरहेको छ, यो तपाईँको सुन तस्करी भन्नुहोस्, ललिता निवास प्रकरण भन्नुहोस्, त्यसपछि तपाईँको यो नक्कली भुटानी शरणार्थी भन्नुहोस्, फेरि धेरै अरू केसहरू पनि खोल्छु भनेर प्रचण्डजीले भनि नै रहनुभएको छ। गौर हत्याकाण्ड भन्नुहोस्, होइन, यति भन्नुहोस्, ओम्नी भन्नुहोस्, अझ तपाईँको गिरिबन्धु टी स्टेट भन्नुहोस्, यो त के छ भने नेपाल अन्तर्राष्ट्रिय भ्रष्टाचारको अखाडा भएको हामीहरूले, मैले चाहिँ नि त्यसरी लिइरहेको छु। यसले हामीहरूको साख, नेपालको साख विश्वमा घट्दै गएको मैले पाएको छु। त्यसलाई हामीहरूले सुधारेर जानुपर्छ। नेपाली कङ्ग्रेस।
कोइरालाले नेपाल अन्तर्राष्ट्रिय स्तरको सुन तस्करीको अखाडा बनिसकेको आफ्नो सोही अनुसारकोले बुझेको बताउनुभयो। उहाँले अहिले देशी विदेशीको चलखेलका कारण नेपालको साख गिरिरहेको बताउनुभयो। उहाँले नेपाल महिला सङ्घमा देखिएको विवाद विधान मिच्ने प्रयास गरिएको कारणले उत्पन्न भएको बताउँदै पार्टी वा भातृ सङ्गठन सबैको विधानको पालन गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पबाट क्षति बनेको सिंहदरबारको पश्चिमतर्फको भवनको निरीक्षण गर्नुभएको छ। बिहिबार दिउँसो प्रधानमन्त्री प्रचण्डले निर्माणमा संलग्न कम्पनीसँग छलफल गर्नुहुँदै पुनर्निर्माण सम्पन्न पश्चात बाहिर र भित्री कक्षहरूको 3D एनिमेसनको पनि अवलोकन गर्नुभयो। इन्जिनियरिङ प्रविधि र पुनर्निर्माण कार्यमा संलग्न सबैलाई धन्यवाद दिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाउनु भएको छ। बिहिबार भक्तपुरमा नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले कोशी प्रदेशमा दाहाल र अध्यक्ष नेपालले जनजातिहरू भिडाएर साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले कोशी प्रदेशमा आन्दोलन गर्नेहरूमा प्रधानमन्त्री दाहाल र अध्यक्ष नेपालका कार्यकर्ताहरू रहेको उल्लेख गर्नुभयो। उहाँले द्वन्द्व भड्काउनका लागि दाहाल र नेपालले कार्यकर्ताहरू भिडाउने काम गरेको भन्दै नेकपा एमाले द्वन्द्व मचिन नदिने बताउनुभयो। अध्यक्ष ओलीले सरकारले सुन तस्करीमा आफै संलग्न रहेको प्रमाणसँगै ट्याक्सीमा भएका अभियुक्तलाई भगाएर प्रमाणित गरेको बताउनुभयो। उहाँले सुन पक्राउ गर्ने क्रमसँगै ट्याक्सीमा रहेको हर्कबहादुर राईलाई बोलाएको बेला हाजिर हुनु भनेर सुन जिम्मा पारिएको स्थानबाट अन्य व्यक्तिहरूलाई भगाउन लागेको बताउनुभयो।
किन धतङ्गाएको हो, किन अचम्म लाग्छ मलाई। त्यो मेरै नाम लिएर उसलाई थाहा छ केपी ओलीले यस्तो काम गर्दैन, उसलाई थाहा छ। ऊ हिजो मेरो मातहतमा बसेर नजिकबाट हेरेर काम गरेको मान्छे हो, उसलाई राम्ररी थाहा छ म कुनै भ्रष्टाचारमा सामेल हुन्न, अनैतिक हुन्न, नराम्रो काम गर्दैन भन्ने उसले देखाएको छ मसँग बसेर। तर आज कसका लागि ऊ झुटो बोलेर हिँड्छ, कसका लागि मेरा विरुद्ध बकवास गरेर हिँड्छ? यो खालको एउटा फोहोरी हावा बग्या छ। यत्रो भ्रष्टाचारका काण्डहरू भएका छन्, तस्करीका काण्डहरू भएका छन्, ती सबै कुरालाई छोप्न सजिलो भएको छ। एमाले गर्यो, एमाले गर्यो, एमाले गर्यो, राम्रो काम केही गरेन, नराम्रो गर्यो। अब तुरुन्तै कहिले कहिले एउटाले छाप्छ केपी ओलीलाई हत्कडी लाग्यो, जेल गयो। कसैले मलाई गोली हान्न सक्छ, आपत्ति छैन, तर मलाई अब पहिले जस्तै गरेर पञ्चायत कालमा जस्तै गरेर हुँदै नभएका कुरामा 10 वर्ष कैद गर्ने, 10 वर्ष भुक्तान भएपछि 4 वर्ष यसै थुन्यो। 14 वर्ष म जेल बसेँ नि, 14 वर्ष बस्दा 10 वर्ष सजाय भनेर सुनायो। 10 वर्ष पुरा भएपछि 4 वर्ष छोड्दै छोडेन यत्तिकै। त्यस्तै गर्ने हो भने त त्यो बेग्लै कुरा, झुटैमा जाने हो भने।
तर कानुनले केपी ओलीलाई हत्कडी लगाउन सक्ने कुनै ठाउँ केपी ओलीले राख्दै राख्दैन, राखेकै छैन कहिले। किन केपी ओली ढुक्कले बोल्छ? यसकारण कि मलाई थाहा छ विरोधीहरू छन्, तिनले पाएसम्म न्यायका विरुद्ध, सत्यका विरुद्ध, जो सत्यसँग द्रोह गर्ने मान्छेहरू हुन्छन् तिनले सत्यका विरुद्ध काम गर्छ। त्यस एक महिना अगाडिदेखि हामीले माग्यौँ आयोग बनाऊ, हुँदै हुँदैन भने कहिले गठबन्धनले पास गर्यो, कहिले काङ्ग्रेसको केन्द्रीय कार्य समिति पास गर्छ, कहिले उसको संसदीय दल पास गर्छ। माओवादी त झन् उफ्री उफ्रिकन भन्छ कुनै हालतमा हुँदैन, संसद अवरुद्ध गराउँछ, प्रतिपक्षलाई बोल्न दिँदैन। प्रतिपक्षले एमाले संसद अवरुद्ध गर्यो भन्छ, एमाले संसद अवरुद्ध गर्ने भए त हिजो पनि गर्थ्यो होला नि त। एमालेलाई संसद अवरुद्ध गर्नु परेको छैन, एमाले संसद अवरुद्ध गर्दैन, चलोस् भन्ने चाहन्छ। तर देशमा आगो लगाइरहने, भ्रष्टाचार गरिरहने, संसद चलाइरहने, भ्रष्टाचार पनि झ्वाम झ्वाम पार्दै गर्ने अनि तस्करी पनि लुडाइराख्ने, संसद चलाइराख्ने आनन्दले क्या मजा। फेरि समाउला दुईजनालाई त्यसरी पठाए। त्यो बाहेक अरू केही हुन सक्छ? 1 क्विन्टल सुन समेत रङ्गे हात समातेकोलाई चाहिए बेला हाजिर हुने भनेर छोड्छ प्रहरीले, छोड्छ राजस्व अनुसन्धानले। अनुसन्धान भनेको त्यस्तै हुन्छ। 1 क्विन्टल सुन, 100 केजी सुन पक्राउ पर्यो, प्रहरीलाई बुझाउने बेलामा 61 केजी भयो। अलिक दिन नबुझाएको भए सुन सुनवाला सिगरेट हो कि बजारको सिगरेट हो त्यो राख्या? बजारबाट किनेर ल्याएको भन्छन् नि त, न्यु रोडबाट ल्याएर राख्ने त्यहाँ भनेपछि त्यो होइन, त्यो न्यु रोडबाट ल्याएर राख्या भने त छैन त, त्यो त सिगरेट त, त्यो सिगरेट पनि हरायो। अब चाहिँ पर्छ है साथी हो तिमीहरू भनेपछि अनि आयो त्यो भन्छन्, कति आयो अहिलेसम्म थाहा छैन, कति आयो। बमोजिम काम हुन्छ, मैले कानुन बनाइदिएँ अनि चाहिँ भ्रष्टाचार भयो अरे। यो सबै के हो भने चिलायो चिलायो भन्ने कुखुरा यता उता चिलायो।
अध्यक्ष ओलीले सुन तस्करी प्रकरणलाई लुकाउन गिरिबन्धु टी एस्टेटमा आफ्नो संलग्न हुँदै नभएको कुरालाई झिकेर जनतामा भ्रम छर्ने काम भइरहेको बताउनुभयो। अध्यक्ष ओलीले अहिले नै उच्चस्तरीय आयोग गठन गरेर अनुसन्धान थाल्ने कुरामा सरकार तयार हुन नसकेको बताउनुभयो। नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले संसद विकासको सम्बन्धी रिट सुनवाईको क्रममा सर्वोच्च अदालतको आदेश शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै लेखकले सदनले पास गरेको विनियोजन विधेयकमा रहेको संसद विकासको सम्बन्धी विषय कार्यान्वयन नगर्नु भनेर दिएको आदेश आधारभूत रूपले लोकतान्त्रिक शक्ति पृथकीकरणको सिद्धान्त विपरीत रहेको बताउनु भएको हो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले सीमाभित्र रहेर काम गर्नुपर्ने भन्दै उहाँले राज्यका तीन अङ्गले एक अर्काको सीमामा हस्तक्षेप गर्दा लोकतन्त्रलाई कमजोर पार्ने काम हुने जिकिर गर्नुभयो। उहाँले आफूसँग भएको स्रोतको विनियोजन गर्ने कानुन बनाउने काम संसदको काम भएकोले यसलाई हस्तक्षेपले संसदीय व्यवस्थालाई कमजोर बनाउने उहाँको भनाइ छ। लेखकले न्यायिक क्रियाशीलताले धेरै देशहरूमा लोकतन्त्रलाई समाप्त पार्ने काम गरेको समेत बताउनुभयो।
मा मिलेको छैन यो संसदीय क्षेत्र पूर्वाधार विकास कोषको रकमलाई कार्यान्वयन नगर्ने भनेर जुन आदेश दिएको छ, हाम्रो संविधान, हाम्रो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको शक्ति पृथकीकरणको सिद्धान्तमा उभिएको व्यवस्था हो। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तमा उभिएको हो। सर्वोच्च अदालतले जुन आदेश गरेको छ यो आधारभूत रूपले लोकतन्त्रको शक्ति पृथकीकरणको सिद्धान्तका विपरीत छ। रेखाको उल्लङ्घन गरेर अर्काको सीमाभित्र प्रवेश गर्ने भनेको त्यसले शक्ति सन्तुलनलाई बिगार्छ, पृथकीकरणको सिद्धान्तलाई उल्लङ्घन गर्छ र त्यसले प्रकारान्तरले लोकतन्त्र कमजोर हुन्छ। सर्वोच्च अदालतले नै मलाई वरिष्ठ अधिवक्ताको उपाधि पनि दिएको छ। म अदालतलाई सबैभन्दा ज्यादा सम्मान गर्छु। अदालत त्यसकारण त्यसमा कसरी लेखिया छ भने मानौँ कि कार्यपालिकाले नै चाहिँ त के अरे संसदले नै त्यसको कार्यान्वयन गर्छ भन्ने यसरी लेखिया छ, त्यो बेठिक कुरा हो। अर्को कुरो ट्याक्स लगाउने, आफूसँग भएको स्रोत साधनको विनियोजन गर्ने, वितरण गर्ने, कानुन बनाउने यो संसदको एकाधिकार हो। यो एकाधिकारका माथि आक्रमण गर्ने भनेको संसदका माथिको आक्रमण हो। त्यसो भएको हुनाले सिद्धान्ततः यो बिल्कुलै मिलेको छैन। यो ढङ्गले एकअर्काका अधिकार क्षेत्रमा प्रवेश गर्ने हो, एकअर्काका अधिकार क्षेत्रलाई कमजोर गर्ने काम गर्ने हो भने यसले प्रकारान्तरले संसदीय व्यवस्था कमजोर गर्छ, यो संविधानलाई कमजोर गर्छ। ठिक शब्द प्रयोग गर्नु।
सरकारले बजेटमा सांसदले आफ्नो योजनामा बजेट खर्च गर्ने गरी प्रत्येक निर्वाचन क्षेत्रमा 5 करोड दिने व्यवस्था गरेको छ। यो व्यवस्था विरुद्ध लोकबहादुर चन्द्रले सर्वोच्चमा रिट दायर गरेका थिए। बुधबार सो रिटमाथि सुनवाई गर्दै सर्वोच्चले संसदीय विकास कोषका लागि छुट्याइएको बजेट कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले काम गर्ने र गरी खाने वातावरण बनाउन पार्टीले ध्यान दिने बताउनु भएको छ। बिहिबार नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 3 मा आयोजित एक कार्यक्रममा बोल्दै नेता सिंहले पार्टीभित्र अन्यायमा परेका आवाज उठिरहेको भन्दै उहाँले सबैलाई समान अवसर प्रदान गरी व्यवस्थापन गर्न पनि ध्यान दिने समेत बताउनुभयो। केही हुँदै भएन, पुराना पार्टीहरूले काम गरेनन् भन्नेहरूको पछि नलाग्न आग्रह गर्दै उहाँले 2046 साल पछिको विकास र प्रगति काङ्ग्रेसकै नेतृत्वमा भएको दावी गर्नुभयो। उहाँले नेपालको प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनका साथै परिवर्तनमा काङ्ग्रेसले इतिहास रचेको भएर इतिहासको कुरा गरेको बताउनुभयो। तर इतिहासको कुरासँग काङ्ग्रेसले जनचाहना अनुरूप वर्तमान सरकार वर्तमान समय अनुसारको आफ्नो कार्यक्रम जनतामा लिएर जाने पनि नेता सिंहले बताउनुभयो।
इकोनोमिक यो चाहिँ जुन एजेन्डाजहरूमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले लिड गरेर चाहिँ यो चाहिँ जुन लाखौँ लाख सङ्ख्यामा चाहिँ विदेशीका यो चाहिँ जुन हाम्रो चाहिँ युवाहरू छन् र त्यति मात्रै नभइकन अब त पढे लेखेका यो चाहिँ ब्रेन ड्रेनको पनि त्यतिकै प्रब्लम्सहरू चाहिँ देखा परिसकेको छ। यो त यहाँ चाहिँ यो काम गर्ने गरी खानेलाई चाहिँ अब हामीहरूले चाहिँ कामहरू चाहिँ दिनु पर्यो, वातावरण बनाउनेतिर अब काङ्ग्रेस चाहिँ लाग्छ र चाहिँ तमाम यो चाहिँ सोसाइटीको यो चाहिँ जुन चाहना छ राम्रो गरौँ भन्ने कुरा त्यसमा चाहिँ काङ्ग्रेसले चाहिँ लिड गर्छ भन्ने कुरा सबैले चाहिँ विश्वास दिलाउँदै कति भइसक्यो सबैले भन्छ जिल्ला सभापति जस्तै तपाईँले चाहिँ सबै ठाउँमा जानु पर्यो भन्छ। देशको क्यापिटलको काङ्ग्रेस हाम्रो चाहिँ दिल कति ठुलो छ भन्ने कुरा त यो चाहिँ काठमाडौँले जुन 77 अरू बाँकी रहेका जिल्लाका चाहिँ मान्छेहरूलाई पनि त एडप्ट गर्नुमा त काङ्ग्रेसको त दिल त ठुलो छ नि त्यो राजधानी। एकदम हामी चाहिँ के छ भने दिल ठुलो पनि गर्नु पर्यो। अब चाहिँ के हो भन्दाखेरि अलिकति यो चाहिँ पोलिटिकल पार्टी हो नि त यो।
अब देश विकास र आर्थिक क्रान्ति काङ्ग्रेसको मूल एजेन्डा हुनुपर्ने भन्दै नेता सिंहले जनताले अनुभव गर्ने गरी काम हुनुपर्नेमा जोड दिनुभयो। सरकारले एकसाथ 658 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। शहरी विकास मन्त्रालयका 469, शिक्षा विज्ञान तथा प्रविधिका 74, कानुन न्याय तथा संसदीय मामिलाका 58, कृषि पशुपक्षी विकास मन्त्रालयका 19, वन तथा वातावरणमा को 38 गरेर सरकारले एकसाथ 658 जनाको अस्थायी दरबन्दी स्वीकृत गरेको हो। बिहिबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्नुहुँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले विभिन्न योजनाका लागि आयोजनाको लागि अस्थायी दरबन्दी स्वीकृत गरिएको जानकारी दिनुभयो। शहरी विकास मन्त्रालय अन्तर्गत नयाँ सहर आयोजनाका लागि लगायत निकायले आर्थिक वर्ष 80-81 का लागि राजपत्राङ्कित श्रेणीका सबैभन्दा बढी 469 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। यसैगरी सरकारले गीत सङ्गीतका क्षेत्रमा राष्ट्रलाई पुर्याएको योगदानको कदर गर्दै जुट बहादुर टुहिरे खड्कीलाई जेबी टुहिरेलाई जननायक उपाधि प्रदान गर्ने निर्णय समेत गरेको छ।
अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्तावमा कर्जा सुरक्षण चौथो संशोधन नियमहरू 2080 स्वीकृत गर्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै प्रस्तावमा 2080 साल असोज 8 र 9 गते इजिप्टको शार्म एल शेखमा आयोजना हुने एसियाली पूर्वाधार लगानी ब्याङ्कको बोर्ड अफ गभर्नन्सको 8औं वार्षिक बैठकमा माननीय अर्थमन्त्री एसियाली पूर्वाधार लगानी ब्याङ्कका लागि गभर्नर नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। यो माननीय अर्थमन्त्रीको नेतृत्वमा हुनेछ यो टिम। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्ताव छ अर्को, धितोपत्र तथा निष्कासन सातौं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। र पाँचौं नम्बरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल इन्जिनियरिङ सेवा, केमिकल इन्जिनियरिङ समूह राजपत्राङ्कित प्रथम श्रेणी मा बढुवा गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर खानेपानी मन्त्रालयको राष्ट्रिय खानेपानी सरसफाइ तथा स्वच्छता नीति 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। मालदिप्समा भदौ 23 2080मा हुन गइरहेको राष्ट्रपतीय निर्वाचनको अवलोकन गर्न भदौ 21 देखि 26 सम्म 2080 भदौ 21 देखि 26 सम्मका लागि मान्य निर्वाचन आयुक्त श्री रामप्रसाद भण्डारीको भ्रमणलाई स्वीकृत गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा सुर्खेत जिल्ला साबिक अवलचिङ गाविस वार्ड नम्बर 4 को 9 रोपनी जग्गा चिङ्गाड गाउँपालिका वार्ड नम्बर 5 मा निर्माण हुने 15 शैय्याको आधारभूत अस्पताल निर्माणार्थ चिङ्गाड गाउँपालिकालाई उपयोग गर्न स्वीकृति दिने भनी राजपत्रालयको सहजीकरणमा यो यसको निम्ति प्रस्तावहरू तयार भइरहेका छन्। आन्तरिक होमवर्क भइरहेका छ र आन्तरिक होमवर्क नकै चरणमा रहेको हुनाले ठ्याक्कै ठोस एजेन्डा के हुन्छन् भन्ने कुरा अझ भएको छ। र जति पनि विषयहरू उठेका छन् ती उठेका विषयहरूमा सिआइबीले आफ्नै ढङ्गले अनुसन्धान र छानबिन गरि नै रहेको छ। त्यो अनुसन्धान र छानबिनकै प्रक्रियामा रहिरहेको हुनाले यो विषयमा के भएको हो, कसरी अगाडि बढिरहेको छ, बचाउन नबचाउन लागेको छ कि छैन भन्ने कुरा बाहिर बोल्नु यो हतार हुन्छ भन्ने मलाई लाग्छ। र यो यस्ता घटनाहरू किन घट्छन्, तस्करीको यस्तो विषयहरू किन आउँछन्, सुन तस्करी किन यस्तो लगातार भइरहेको छ, यसको हाम्रो कानुन रूपमा काहीँ लुपहोल छ कि अरू केही समस्याहरू छन् कि, हाम्रा कार्यशैलीमा कहाँ समस्या छन् भन्ने कुराको समग्र समस्याको समाधान गर्ने गरेर सुझाव प्रस्तुत गर्नको निम्ति उच्च स्तरीय छानबिन समिति बनाउने भन्ने एउटा सहमति भएको हो। त्यहाँ दुई पक्षीय धारणा भए, दुई थरी धारणा भए, अनि एउटा धारणा त जो सत्ता पक्ष जसले एउटा विश्वासको मत प्राप्त गर्नुभयो ठिक छ भन्ने कुरा हुने नै भइहाल्यो। र फेरि हाम्रो एउटा संवैधानिक व्यवस्था पनि के हो भने तटस्थ भइसके पछाडि अथवा बराबर मत भइसकेपछि सभा अध्यक्ष गरेको व्यक्तिले मत हाल्न नपाउने भन्ने कुरा हुँदैन, मत हाल्न पाइन्छ। नियमहरू 2080
सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घको 78औं महासभामा सहभागी हुने भ्रमण कार्यक्रम समेत स्वीकृत गरेको छ। सञ्चार मन्त्री शर्माले भदौ 6 र साउन 30 गते बसेको मन्त्री परिषदको बैठकका निर्णय बिहिबार एकसाथ सार्वजनिक गर्नुभएको हो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस नेता स्वर्गीय डाक्टर राजाराम कार्कीको पार्थिव शरीरमा पार्टीको झण्डा उठाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य एवं बागमती प्रदेशका पूर्व सदस्य डाक्टर कार्कीको बुधबार साँझ उपचारको क्रममा वीर अस्पतालमा निधन भएको हो। उहाँप्रति श्रद्धाञ्जलीका लागि 9 बजेदेखि 11 बजेसम्म पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको थियो। श्रद्धाञ्जली सभामा काङ्ग्रेसका उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङ, महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा, परराष्ट्र मन्त्री एनपी साउद, काङ्ग्रेस नेता गोपाल मान श्रेष्ठ, केन्द्रीय सदस्य, जिल्ला सभापति एवं नेता तथा कार्यकर्ताको उपस्थिति रहेको थियो। धादिङ नीलकण्ठ नगरपालिकाका निवासी नेपाली काङ्ग्रेसका धादिङका महासमिति सदस्य एवं नेपाल तरुण दलका पूर्व महासचिव समेत रहनुभएका स्वर्गीय कार्कीका 2 श्रीमती, 4 छोरा, 1 छोरी हुनुहुन्छ।
8 वर्षअघि कैलालीको टीकापुरमा भएको थरुहट थारुवान आन्दोलनलाई बिहिबार थारू कल्याणकारिणी सभा र थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले विद्रोह सभाका रूपमा सम्झना गरेको छ। 2072 साल भदौ 7 गते कैलालीको टीकापुरमा थारुहट थारुवान आन्दोलनका क्रममा थारू समुदायमाथि आक्रमण भएको विरोधमा टीकापुर विद्रोह सभाको रूपमा मनाएको थारू कल्याणकारिणी सभाका उपत्यका आन्दोलन परिचालन समितिका संयोजक सुमन चौधरीले बताउनुभयो। उनीहरूले टीकापुर घटनाका क्रममा लगाइएका झुटा मुद्दा फिर्ता गर्नुपर्ने र थारू कल्याणकारिणी सभा लगायतका थारू संघ संस्थासँग विभिन्न समयमा भएका सम्झौता कार्यान्वयन गर्न माग गरेका छन्। थारू कल्याणकारिणी सभाका महामन्त्री प्रेमीलाल चौधरीले टीकापुर घटनामा दोषी ठहर भई जेलमा रहेकाहरूलाई रिहा गर्न माग गर्नुभयो। नेपाल आदिवासी जनजाति विद्यार्थी महासंघका अध्यक्ष चन्द्रप्रसाद चौधरीले टीकापुर घटनालाई गम्भीर रूपमा नलिए फेरि अर्को विद्रोह हुन सक्ने चेतावनी दिनुभयो। बिहिबार नै कैलालीको टीकापुरमा आयोजित कार्यक्रमका थारू अगुवा तथा विभिन्न राजनीतिक दलका नेताहरू सहभागी भए। उनीहरूले टीकापुर घटनालाई राज्यले राजनीतिक रूपमा लिएर सबै बन्दीलाई रिहा गर्नुपर्ने उनीहरूको माग छ।
त्यो घटनाको क्रममा कुनै यस्तो किसिमको घटना हुँदैन। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ एउटा उग्र रूप लिन पुग्यो, त्यहाँ चाहिँ हत्या हुन पुग्यो। त्यसमा चाहन्छौँ र यहाँ त्यो घटनाको क्रममा कुनै यस्तो किसिमको घटना घटाइएको अवस्था होइन, छैन र यो भएको हुन सक्छ भन्ने तात्कालीन गृहमन्त्री वामदेव गौतमको कुरा हो। यस्तो
संविधान निर्माणका बेला थरुहट थारुवान छुट्टै प्रदेश हुनुपर्ने माग गर्दै कैलालीको टीकापुरमा थारू समुदायले आन्दोलन गरेका थिए। त्यस क्रममा आन्दोलनकारी पक्षबाट भएको आक्रमणमा परी नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 7 सुरक्षाकर्मी र एक बालकको हत्या भएको थियो। यो घटनामा दोषी ठहर भएका रेशम चौधरी 5 वर्ष जेलपछि गत 15 जेठमा राष्ट्रपतिबाट आम माफी पाएर रिहा भए भने सोही घटनाका कतिपय दोषीहरू जेलमै छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले वैदेशिक रोजगारमा पठाइदिन्छु भनेर ठगी गर्ने क्रम बढ्दै गएको भन्दै सचेत रहन आग्रह गरेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले यस बारेमा नागरिकहरू सचेत हुनुपर्ने बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले पार्सल र डलर पठाई कर बापतको रकम जम्मा गर्न लगाई ठगी गर्ने क्रम पनि बढेको बताउनुभयो। उहाँका अनुसार सबैभन्दा धेरै उजुरी र निवेदन वैदेशिक रोजगारमा पठाइदिन्छु भनेर ठगी गरिएको छ। उहाँले बैंक खातामा अनाधिकृत पहुँच पुर्याई रकम ठगी गर्ने क्रम पनि बढेको भन्दै सचेत गराउनुभयो।
बुझ्छन् भन्ने हिसाबले चाहिँ त्यहाँ लागेका छौँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ अहिले नेपाली समाजमा बेरोजगारी पनि भएको र वैदेशिक रोजगारको ठगी, म्यान पावरको के सरी यो जुन शैक्षिक परामर्शको ठगी, जग्गा खरिद बिक्रीभित्रको ठगी, अनि त्यस्तै जागिर लगाइदिन्छु भनेर गरिएको ठगी, आफूलाई सरकारी कर्मचारी घोषणा गरेर चाहिँ विभिन्न ठाउँबाट रकम उठाउँदै गरेको ठगी, सुनमा जलप अन्य अन्य फलाममा तामामा जलप लाएर सुन भनेर गरिने ठगी, कागजलाई डलर भनेर गरिने ठगी लगायतका ठगीहरू छन्। त्यो ठगीको यो भोल्युम पनि बढेको देखिन्छ। यो टोटलमा भन्दाखेरि आर्थिक अपराधको भोल्युम बढेको देखिन्छ। ती आर्थिक अपराधहरूको न्यूनीकरण गर्नको लागि अब अहिले नागरिक स्तरमा ठगी हुने सम्भावित क्षेत्रहरूलाई खुलाएर त्यहाँतर्फ सचेतनात्मक गतिविधिहरू भइ त राखेका छन्, तर यो स्कुल कलेजमै ससाना भाइ बहिनीहरूलाई नै घर घरमै टोल टोलमै सार्वजनिक कार्यक्रमहरूमा पनि कमसेकम 10 मिनट ठगी सम्बन्धी दुई चारवटा भए पनि, 5 मिनट भए पनि, 10 लाइन भए पनि बोलेर गर्न पाए त्यहाँ दर्ता गरेका रहेछौँ। त्यसमा 1 नम्बरमा ब्याङ्किङ कसुर सधैँभरि छँदैछ, चोरी अभद्र व्यवहारको 2 नम्बरमा छ। यस्तै गर्दै यो थुप्रै 8923वटा मुद्दामा जम्मा 332वटा निवेदन प्राप्त भएका रहेछन्। यसमा रकमतर्फ हामीले हेऱ्यौँ भने, साइबरतर्फको रकम हेऱ्यौँ भने अब यहाँ 5 करोड 41 यसै बेरोजगार छन्। बेरोजगार भएको अवस्थामा वैदेशिक रोजगारमा र अनलाइन सामान तथा सेवा खरिद बिक्री गर्दा ठगी, अनलाइनमा सामान ल्याइदिन्छु भन्ने नल्याइदिने, पैसा ठग्ने लगायतका घटना।
कार्कीले मोबाइल चोरीको निवेदन पछिल्लो समय बढ्दै गइरहेको पनि उल्लेख गर्नुभयो। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 80-81 को पहिलो महिनामै वैदेशिक व्यापारमा गिरावट आएको छ। भन्सार विभागका अनुसार साउनमा 1 खर्ब 29 अर्ब 23 करोड वस्तु आयात भएको छ। यो आर्थिक वर्षको यसै महिनाको तुलनामा 1.56% कम हो। गत वर्ष साउनमा 1 खर्ब 31 अर्ब रुपियाँको वस्तु आयात भएको थियो। यस महिनामा निर्यातमा 8.65% को गिरावट आएर 13 अर्ब 52 करोड रुपियाँमा सीमित भएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो महिनामा 14 अर्ब 80 करोड रुपियाँको निर्यात भएको थियो। आयात र निर्यात दुवैमा आएको गिरावटले समग्र वैदेशिक व्यापार घाटा समेत घटेको छ। साउनमा कुल वैदेशिक व्यापारको आकार 1 खर्ब 42 अर्ब 76 करोड रुपियाँ कायम भएको छ। यो गत आर्थिक वर्षको यसै महिनाको तुलनामा 2.28% कम हो। सो आर्थिक वर्षको साउनमा 1 खर्ब 46 अर्ब रुपियाँको वैदेशिक व्यापार भएको थियो। साउनमा व्यापार घाटा 1 खर्ब 15 अर्ब 71 करोड रुपैयाँको भएको छ। भन्सार विभागका अनुसार साउनमा पेट्रोलियम पदार्थको आयातमै ठूलो गिरावट देखिएको छ। यस आर्थिक वर्षमा 21 अर्ब 98 करोड रुपैयाँको पेट्रोलियम पदार्थको आयात भएको छ। गत आर्थिक वर्षको साउनमा पेट्रोलियम पदार्थको आयात 25 अर्ब रुपियाँ भएको थियो। आइरन र स्टिलको आयात 12 अर्ब 95 करोड रुपियाँ भएको छ। यस आर्थिक वर्षमा आइरन र स्टिलको आयात सुधार भएको छ। साउन 2079मा 11 अर्ब 23 करोड रुपियाँको आयात भएको थियो। एक महिनामा 2.5 अर्ब रुपियाँको तरकारीजन्य वस्तुको आयात भएको छ। यस महिनामा 2 अर्ब 81 करोडको औषधि आयात भएको छ। सवारी साधन र यसको पाटपूर्जा आयातमा 4 अर्ब 29 करोडको आयात भएको भन्सार विभागले जनाएको छ। गत वर्ष यस्तो वस्तुको आयातमा 4 अर्ब 64 करोड रुपियाँ बराबरको भएको थियो। नेपालको सबैभन्दा ठूलो व्यापार भारतसँग रहेको छ। भारतबाट 1 अर्ब 24 करोडको आयात भएको छ। 8 अर्ब 4 करोड रुपियाँको निर्यात भएको छ। भारतसँग साउनमा मात्र 72 अर्ब 76 करोड रुपियाँको व्यापार घाटा रहेको छ। चीनमा 21 अर्ब 94 करोडको वस्तु आयात हुँदा 39 करोड रुपियाँको मात्र निर्यात भएको छ। साउनमा 109 मुलुकभन्दा बढीसँग वैदेशिक व्यापार भएको भन्सार विभागको तथ्याङ्क छ। अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकामा चलिरहेको भारत, ब्राजिल, रुस, चीन, दक्षिण अफ्रिकाको संस्था ब्रिक्समा बोल्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तरिक्ष प्रस्ताव पेश गर्नुभएको छ। भारत चन्द्रमामा अवतरण गर्ने चौथो देश तथा चन्द्रमाको दक्षिण ध्रुवमा अवतरण गर्ने पहिलो देश बनेर इतिहास बनेकै दिन हिजो सम्मेलनमा मोदीको यो प्रस्ताव आएको हो। दक्षिण अफ्रिकाको सहर जोहान्सबर्गमा 15औं ब्रिक्स सम्मेलनमा मोदीले सम्बोधन गर्नुभयो। भारतको चन्द्रयान 3 चन्द्रमामा पुग्दा भिडियो मार्फत उहाँले दक्षिण अफ्रिकाबाटै जोडिएर सम्बोधन गर्नुभएको थियो। चन्द्रयान मिसन भारतको सफल भएपछि अहिले विश्वभरबाट भारतलाई बधाईको ओइरो लागेको छ। भारतका विभिन्न सहरमा उत्सव भइरहेका छन्। चन्द्रमाको दक्षिण ध्रुव भारतले आफ्नो अन्तरिक्ष यानको सफल अवतरण गराएको छ। गएको जुलाई 14 तारिकमा पृथ्वीबाट उडान भएको चन्द्रयान 3 40 दिनको यात्रा पूरा गरेर हिजो बेलुका चन्द्रमामा अवतरण गरेको हो। यसअघि अमेरिका, रुस, चीनले इक्वेटर भनिने चन्द्रमाको मध्यरेखा वरपर आफ्नो अन्तरिक्ष यान अवतरण गराएका थिए। चन्द्रयान 3 को एउटा मुख्य उद्देश्य चन्द्रमामा बरफको खोजी गर्नु रहेको छ। यसअघि सन् 2019मा भारतले चन्द्रयान 2 अभियानलाई दक्षिण ध्रुव नजिक अवतरण गराउने प्रयास गरेको थियो, तर यान दुर्घटनामा परेपछि अभियान विफल भएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।